ठिकै छ। So hello everyone, welcome back to the King Fitness Zone. So यो चाहिँ हाम्रो कटिङ सिरिजको डे 26 या 25 भनौँ होइन, एक्ज्याक्टली याद भएन। अनि आज चाहिँ leg and shoulder workout day हो। सो नयाँ प्लेसमा आज नयाँ ओली नयाँ तरिकाले वर्कआउट ट्राई गर्नु गइरहेको छु। सो आजको वर्कआउट ट्राई गर्नु अगाडि वार्मअपहरू मैले गरिसकेको छु अलरेडी होइन। सो आजको फर्स्ट वर्कआउटमा चाहिँ डेडलिफ्ट हानौँ। वार्मअपको लागि फर्स्टमा एउटा सर्टन वेटमा चाहिँ डेडलिफ्ट हानौँ, त्यसपछि चाहिँ पुस गरेर जाऊँ है त। After long time back to the form है। 15, 40, 20, 60 60 केजीको। Let's go. आज चाहिँ 70सम्म ट्राई गर्ने हो, बिट गरिन्छ कि नै आफ्नो वेट लिफ्टलाई। 70 70 केजीको वेट आफ्टर लङ टाइम भन्दा नि धेरै पछि हान्नु लागेको, तर ओभरमा हान्नु थालिरहेको थियो। अब चाहिँ घट्यो नि त। यसो उठेन भने त सपोर्टले त बल्ल उठ्यो भने त पेट दुख्छ। सो अब चाहिँ 10 डेडलिफ्ट हान्नु सक्यो गाइज है। अब लेग प्रेस हानौँ। लेग प्रेसमा चाहिँ आज ह्यामस्ट्रिङलाई फोकस गरेर हानौँ ल, अनि त्यसपछि स्क्वाट हानौँ ल, अनि लन्जेसहरू हानेर काफ्सको वर्कआउटतिर जाउँला है त। सकेसम्म यहाँको नयाँ मेसिन सबै ट्राई गर्छु मैले चाहिँ। So let's go. Okay guys, for the third set होइन, लन्जेस हानौँ। अनि अलरेडी जिममा वर्कआउट गर्नु भइरहेको लाग्छ कि। त्यसपछि लन्जेसपछि ह्यामस्ट्रिङ हानौँ ल हजुरवटा डम्बलमा, अनि त्यस काफ्स हानेर वर्कआउट डन गर्नुपर्छ जस्तो मानिरहेको छु। सो हान्दै जाऊँ, हेरौँ के हुन्छ मुड।
त्यो अनुसार हानौँ ल। सो अब चाहिँ म लन्च हान्नु गइरहेको छु। Let's go है, लन्च हानौँ, त्यसपछि हेरौँ के हुन्छ। सो ओके एभ्रिवान, अब चाहिँ मैले फोर्थ सेटको लागि चाहिँ काफ्स हान्नु गइरहेको छु। अनि लास्टमा चाहिँ लेग कर्ल हानेर आजको वर्कआउट डन गरौँ ल। सो let's go है त। म यहाँको वेटै कन्फ्युज छ कि म आइडिया छैन कति कति वेट छ यहाँ, त्यो भएर अलिक छ भएर तर ठिक छ। दुखायो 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 दुखायो। सो ओके एभ्रिवान, अहिले चाहिँ जस्ट मैले लेग कर्ल हानेर आएँ। अब चाहिँ हाम्रो सोल्डर वर्कआउटतिर जान्छौँ हामी। सोल्डर वर्कआउटलाई यहाँ चाहिँ नयाँ नयाँ मेसिनहरू के के छ त्यो ट्राई गरौँ। अनि आफ्टर that चाहिँ आजको अलिअलि पोजिङ गरेर लेगको र सोल्डरको अलिअलि पोजिङ गरेर निस्किउँला है त। अनि कमेन्ट गर्ने गरौँ न गाइस, भिडियो हेरेर मात्र भयो भने कमेन्ट आउनु पर्यो, क्वेसनहरू आउनु पर्यो, बल्ल मजा आउँछ मलाई पनि अलिकति भिडियो बनाउनुमा है। सो अलिकति कमेन्टहरू फिडब्याकहरू दिने गरौँ कि कमेन्टमा लाइक हानौँ एउटा है। ल अब जाऊँ सोल्डर वर्कआउटको लागि, सोल्डर हानौँ जाऊँ जुन। के गर्नु साथीहरू, आजदेखि मजबुर छ होइन। यहाँ चाहिँ नयाँ मेसिन देखेँ, आइसोलेटेड सोल्डर प्रेस भन्ने रहेछ, कसरी रहेछ के रहेछ ट्राई गरिहालौँ न त भनेर सुरुको सोल्डर वर्कआउट चाहिँ यसरी स्टार्ट गर्नु लाग्यो मैले चाहिँ। जोस चाहियो मलाई अलिकति हान भनेर। फ्यान्सी हो guys, fancy fancy fancy, let's go. Active हानिदिउँ सोल्डरको लागि छ। नयाँ मेसिन देखेपछि त चलाइहाल्नु त भाइ, बानी बहुत नराम्रो हो। ओए आठ आठ उफ, उफ, आठ। जतिसुकै फ्यान्सी जिम होस् होइन, फ्यान्सी होस्, बट यो हार्डवर्क गर्ने आफू अनि कति आए पनि जिम बडी बन्दैन क्या। It's up to you के, कसरी खानुहुन्छ, कसरी बस्नुहुन्छ, कसरी के गर्नुहुन्छ, all things depend on you के। तपाईँको हार्डवर्कले मात्र तपाईँको बडीमा रिजल्ट दिने हो, कुनै फ्यान्सी जिममा होइन है। This is the reality है। यो चाहिँ मैले पर्सनली भोगेको कुरा हो। ओके ल, चाहिँदैन 60 केजी, 30 30 30 छ, 60 टोटल है। So press 1 thousand 2 अझ thousand 3 thousand 4 अझ thousand 5. Yep. Ah. Ah. Oh. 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 Not done it. Come on. Pressure चाहिँ हरेक पर्छ है, गुड लाग्यो मलाई चाहिँ। ओके एभ्रिवान, मैले चाहिँ थर्ड सेकेन्ड सेटको लागि चाहिँ सोल्डरको साइड रेज मेसिनमा हाल्न गइरहेको छु। वान ह्यान्ड साइड रेज है। पोस्चर चाहिँ अलिकति बेन्ड गर्ने, लक गर्ने अनि अप गर्ने है। यो चाहिँ डाउन गऱ्यो भने चाहिँ ठ्याक्कै 9 10 गर्नु जान्छ कि यसरी। काउन्ट गर्नु है, 1, यस, यस, oh, very good. Yes. Yes. Oh. लास्टै दुखायो। वान अफ the best है। ठ्याक्कै हजुरको फ्रन्ट सेट रेजको फ्रन्ट सोल्डरलाई बेस्ट पर्छ। ट्राई गर्नु होला आफ्नो वर्कआउटमा है। सो ओके एभ्रिवान, लाइन गएको छ, केही छैन, अनि हामी वर्कआउटतिर लागौँ। सो अब चाहिँ फ्रन्ट रेज हान्नु गइरहेको छु मैले डम्बलमा सिधा है त। Together. अब Do you know one thing guys, सधैँ पार्टनरमा हान्ने बानी परेको भएर होला अहिले चाहिँ एक्लै हान्ने त्यस्तो मजा चाहिँ नआउँदो रहेछ क्या। But we are still in focus होइन, हाम्रो जर्नीमा लागेकै छौँ। अनि हेरौँ कस्तो हुन्छ के हुन्छ, किन लास्टमा हुने भने आफू एक्लै हो गाइज। वर्कआउट त गर्नु पऱ्यो, मतलब भएन के छ कस्तो छ। It's a discipline, focus, consistency. Easy छ, केही पनि छैन। अनि पाउनु पनि छ भने त गर्नुपर्छ है। हार्डकोर गर्दा गर्दा कपाल त्यहाँ पुगेको हो। सो अझै हार्ड गर्ने हो, no matter what will it cost है। सो अब चाहिँ लास्ट सेट हानौँ, श्रग हानौँ डम्बलमा, अनि आफ्टर that आजको वर्कआउट चाहिँ डन गरौँ है। So let's go. Power चाहिँ लास्टै घटेको गाइज है पहिला कम्पेरिजनमा। अनि यसो भन्दाखेरि चाहिँ अब चाहिँ 40 केजीको वेटले डम्बलबाट श्रग हान्न गइरहेको छु फर the last set. अनि त्यसो अलिअलि पोजिङ गरौँला, कन्डिसन कस्तो छ अहिले बडीको त्यो हेरौँला। So let's pick the weight है। 2 3।
ओके एभ्रिवान, आजको वर्कआउट चाहिँ डन भइसकेको छ। अब अलिअलि पोजिङ ट्राई गरौँ, अनि त्यसपछि निक्लिउँला है त। Let's see the present condition. फ्रन्टबाट back यतिको देखिन्छ, अनि ब्याक। यतिको छ। पोजिङ सोल्डरको त्यस्तो राम्रो आउँदैन मलाई। So thank you so much guys for watching this video. आजको लागि यति नै। फेरि भोलि नयाँ वर्कआउटको साथ नयाँ टपिकमा कुरा गर्दै वर्कआउट सुरु गरौँला। Good night guys, take care.